What's up, people? It's your boy Prem Tamang right now with a new football video. And yes, namaste Babu Khamri Mosewara Tasitilik Sewan Jojolapa and Assalamu alaikum to everyone watching this vlog. So आज सानो भाइ लिएर आएको छु। भाइले भन्छ आज कसले जित्छ, रातो लाउनेले जित्छ कि तिम्रो ब्लू लाउनेले जित्छ? लु भन मलाई।
मलाई मेरो ओपिनियनमा छ कि जो पनि जितोस्, राम्रो खेल्दै होस्।
उसको प्रेडिक्सन सुन्ने। कसले जित्छ? एकदम एकदम दामी म्याच हुन्छ अरे भाइले भनेको। आजको final match between North Bengal Armed Police FT versus AK Gangtok.
एके Gangtok.
उसले एके गान्तोक मन पराउँदैछ, मैले बुझिहालेँ हो। लु, let's witness the beautiful game of football here in Tindhare ground. भाइ, let's go भन्देऊ।
हजुर, Let's go.
Alright, so the teams are entering the field. Let's go. 2025 to 2026. Let's go.
Anuraj Chhetri, jersey number 14, Siddhant Jardi, jersey number 22, Rajesh Rai, jersey number 2.
तपाईँले देख्न सक्नुहुन्छ पिङ्कमा एके गान्तोक सिक्किम हो भने blue and white that is North Bengal Armed Police football team. Alright, so अब चाहिँ स्टार्ट हुन आँटिसकिसक्यो।
Devan Sesar Rai लाइनम्यानमा हुनुहुन्छ, सौरभ शङ्कर हुनुहुन्छ।
देख्न सक्नुहुन्छ टिम्स,
र नमस्कार तथा हार्दिक अभिवादन टक्न चाहन्छौँ सिमर टाइम्सको प्रत्यक्ष प्रसारणमा भएको आजको अन्तिम तिनधारे गोल्ड कपको चूडान्त म्याच, फाइनल म्याच प्रत्यक्ष फेसबुक अनि डिजिटल मार्फत हामीसँग जोड्नुहुने सम्पूर्ण खेलप्रेमी तिनीदेखि क्षेत्रीय स्तरसम्मको फुटबल प्रतियोगितालाई जुन प्रकारले उजागर गर्दै खेलको विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ।
आजको स्पेक्टेटर्सहरू पनि निकै नै छ आज चाहिँ। लु है, let's go.
हामी आज समितिलाई पनि उत्तिकै धन्यवाद दिन चाहन्छु। यहाँको यस्तो प्रयास र पहलमा यो आजको यो चूडान्त खेलसम्मको शान्तिमय ढङ्गमा भव्य अनि सभ्य रूपमा खेल भइरहेको छ। एके गान्तोकको पहिले क्रस बल निकै जोसपूर्ण खेल खेलिरहेको छ। राम्रो क्रस एके गान्तोक पेमा बेस्ट अफ लक भन्दै हुनुहुन्छ वाङचुक भोटिया। एके गान्तोकको क्रस गर्ने क्रममा
ओए मिस,
कर्नर किक के हुने हो त? यहाँबाट लिएको प्रहार एक टेक्निकल इस्युज आएको कारणले गर्दा, टेक्निकल इस्युज आएको कारणले गर्दा
ओए
पेनल्टी अनि भिडियो पेनल्टी के गर्छ आइरहेको छ। साथ दिनु होला अन्त्यसम्म, साथ दिनु होला अन्त्यसम्म।
ओम्बो चान्स।
छुटेको छ।
आहा,
सजिलैसँग पाएको यो सुनौलो मौका यहाँ गुमाएको छ नर्थ बङ्गाल पुलिस। यो कर्नर चलाउँदै नयाँ गोल गर्ने एउटा मौका बनिसकेको छ त्यहाँ। सेलेक्टर कर्मकार जर्सी नम्बर 9 टिम क्याप्टनको भार उहाँले लिइरहेको छ। सुरती सन्धिदेखि नै नर्थ बेङ्गाल आर्म पुलिसको टिममा सर्ट पास लिँदै एकदम क्विक गेम पेमा जर्सी नम्बर 12 नर्थ बेङ्गाल टिममा राम्रो गतिले बल अगाडि बढाउँदै क्रस एकदमै राम्रो थियो। यहाँ आज तिनधारे गोल्ड कप सेकेन्ड एडिसनको अन्तिम फाइनल चूडान्त म्याच एके गान्तोक बनाम नर्थ बेङ्गाल आर्म पुलिस बीच भएको यो घमासान खेला हामीले लाइभ गरिरहेको छ। लाइभबाट पनि अवगत हुनुहोला। चोङचोङ भोटियाज्यू पनि उहाँको प्रधान भन्दै हुनुहुन्छ। हामी आशा राख्छौँ कि हरेक पास हरेक मिनट आज एकदमै महत्त्वपूर्ण रहेको छ र हामी आशा पनि गर्छौँ कि अपेक्षा पनि राखिरहेको छौँ कि आज खेल शान्तिमय होस्, खेल रोचक होस्। उपस्थित यो चौथो पेमा स्किल्स राम्रो स्किल्समा एकी गान्टो जर्सी नम्बर 18 शोभा छेत्री जर्सी नम्बर 20 पास दिँदै पुलिस लामो क्रस एकी गान्टो सेन्टरको यो लामो क्रस लेफ्ट फुटेड पास रहेको थियो तर कुनै मौका पाएन। विशाल रोय पछिल्लो पछाडिबाट गोलो बनाएको छ। राज लामा रोमन गोवाबाट हेर्दै हुनुहुन्छ, स्कोर सोध्दै हुनुहुन्छ अन्य बाँकी र स्कोर अहिले भएको छैन, 0-0 रहेको छ। पङ्कज जर्सी नम्बर 20 एकी गान्टोको निम्ति आजादको निम्ति रहेको थियो बल, मिस पास मात्र थियो। राम्रो क्रस, राम्रो क्रस, राम्रो क्रस थियो। उस्तै प्रहार, यस्तै पास रहेको थियो तर कुनै त्यहाँ गोलको अवसर दिएनन्। एकी गान्टो दुवै टिम एकदमै क्विक गेम खेलिरहेको छ, फाइनल जस्तो गेम खेलिरहेको छ नै पेमाको निम्ति रह्यो पङ्कज जर्सी नम्बर 20 एकी गान्टोको निम्ति। विशाल रोय हेडनको द्वारा यो बल राम्रो आएको छ। रामकुमारको यो कोसिस गरिरहेको छ बल एकी गान्टोको निम्ति। एकी गान्टो गोल गर्ने होडबाजीमा पङ्कज राम्रो बल, राम्रो पास, एकदमै सुन्दर पास, सुन्दर पास। धुलो चलाउँदै एकी गान्टो सिधै डिरेलीभित्र एक खतरा हुन सक्छ। युजन लामा गोलकिपर नर्थ बङ्गाल आर्म पुलिसको टिमका गोलकिपर युजन लामाले सजिलैसँग बल नियन्त्रण ल्याउन सफल। सेनेटन कर्मकार्यको सर्ट पास विशालको निम्ति ब्याक पास रहेको थियो। लामो क्रस गर्ने डिफ्लेक्ट भएर बल फर्किएको छ नर्थ बङ्गाल आर्म पुलिसको टिम। रामकुमार पेमाको निम्ति छ बल, राम्रो स्किल्समा पेमा, कुनै फिनिसिङ रहेन। अनुराग सरी प्रितम राई हुनुहुन्छ नर्थ बङ्गाल आर्म पुलिसको टिममा जर्सी नम्बर 14। पङ्कज सर्ट पास दिँदै राम्रो सुन्दर पास विशालको यो क्लियरेन्स। एकी गान्टो सर्ट पास दिँदै सेनेटन जर्सी नम्बर 9 टिम क्याप्टन पनि हुनुहुन्छ सेनेटन कर्मकार जर्सी नम्बर 9 टिम क्याप्टन पनि हुनुहुन्छ उहाँ। नर्थ बङ्गाल कमेन्ट हजुरको कमेन्ट हेरेर दामी छ, किप कन्टिन्यू भन्दै हुनुहुन्छ Sudeep Chhetri, thank you so much. हजुर यस्तै रमाइलो हालिदिनुहोस् त पक्कै मिल्छ नै।
सर्ट पास गान्तोक, एके गान्तोक विशाल रोय हेडरद्वारा यो बल बचाएको छ। रेफ्रीको डिसिसनलाई उहाँ असन्तुष्ट हुँदै रामकुमार सार्की एग्रेसिभ भइरहेको हामीले देख्न पाइरहेको छौँ यहाँ। एके गान्तोक सर्ट पास दिँदै एकदमै हाई भोल्टेज गेम भइरहेको छ।
अरे
पेमा
अरे यार,
रामकुमार एके गान्तोकको गोलकिपर लामो क्रस
ला चान्स। आम्बो।
सर्ट पास दिँदै राम्रो बल, सुन्दर पास, काउन्टर एट्याक हुन सक्छ यहाँ। प्रेमा दुई खेलाडी नजदिकमा छ। यो बल पेमा सुधान तामाङ स्कोर प्लिज भन्नुहुन्छ राजेश सार्कीज्यू पनि। स्कोर अहिले मैले बताइसकेँ, स्कोर 0-0 रहेको छ। गोलकिपर एके गान्तोकका गोलकिपर अर्जुन छेत्री। प्रितमको सर्ट पास, यो मौका पेमाको यो बल रहेको छ। राम्रो सुन्दर पास, स्कोर रहनु भएको छ यो कुराहरू हामीले अझै जानकारी गराउँछौँ। दललाई 2 लाख नगद राशि साथै अन्य पुरस्कार रहेको छ। रनर टिमलाई 1 लाखको साथमा, 1 लाख रुपियाँको साथमा नर्थ पुलिसको निम्ति गोल।
आम्बो
एकदम राम्रो यो सुन्दर पास
आम्बो, यो चाहिँ हान्दै हो। ओए उसले हानेको खानु पनि।
र उत्तिकै सेभ, उत्तिकै राम्रो सेभ अब्दुल सुब्बा एके गान्तोकका गोलकिपर
ओए
हुनुहुन्छ। एके गान्तोकको राम्रो सेभ, उत्तिकै राम्रो प्रहार, उत्तिकै राम्रो सेभ पनि रहेको छ। यस्तै म्याचहरू हेर्न रमाउँछ नि त दर्शकहरू पनि। आज हेर्नुहोस् त, 9 साइड तिनधारेमा पनि धेरै धेरै दर्शकहरूको हामीले भिडहरू देख्न पाइरहेका छौँ। चौथो लाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूकै यस्तै अथक प्रयास र पहलमा नै प्रत्येक सबैहरू यो टुर्नामेन्टहरू हुन पाइरहेको छ।
आम्बो, ओ तेरिका।
विशाल तामाङ पनि हेर्दै हुनुहुन्छ। लाइभमा सेम टाइम स्कोरबोर्ड अत्यन्त जर्सी नम्बर 11 लाइभमा यो लाइभमा घटना हुनुहुन्छ। र यस्तो समयमा अनुसार हामी हजुरहरू लाइभमा मौका खोज्दै नर्थ पुलिस क्याप्टन क्याप्टनको ब्याक पास सेकेन्ड एडिसन भन्न मिल्छ नै। र त्यो किन नहुने, गोलकिपर हो, क्वालिटी खोजिरहेको छ। रेफ्रीलाई भन्नुहुन्छ सफा गर्छौँ, सुन्छौँ। क्वालिटी एकदम तेज छ भन्दै हुनुहुन्छ, नेट डिस्टर्ब भयो भन्नुहुन्छ अहिले। आनन्द तामाङ विनर गान्तोक हुन्छ भन्दै हुनुहुन्छ। के भए यो गोल हुन सक्छ।
Extra time 1 minute. यो फर्स्ट हाफको खेलमा अतिरिक्त समय 1 मिनट।
मैले पहिलेदेखि भन्दै आएको थिएँ, एक मिनटको एडिसनल टाइम भयो अहिले पहिलो हाफको। यो मैले भन्दै आएको छु, यहाँ चाहिँ अलिकति बल नहालेको भएको कारणले गर्दा खेलाडीलाई प्लेयरले एकदमै यहाँ
र अहिले चाहिँ हाफ टाइम भइसकिसक्यो, देख्न सक्नुहुन्छ मान्छेको भिड यस्तो छ। सो अहिले चाहिँ ब्यान्ड पर्फर्मेन्स हुँदैछ यहाँ तिनधारेमा हाफ टाइममा। अनि यो पछि चाहिँ तपाईँहरू म्याच हेर्नुहोस् मजाले। Second half of the match, final match between AK Gangtok versus North Bengal Armed Police. लु हे, अब चाहिँ सेकेन्ड हाफको गेम स्टार्ट हुनु लागिरहेछ, देख्न
जसको पनि छ तपाईँहरू मञ्चमा आउनुहोला। तपाईँहरूलाई
हुनुहुन्छ रुमित
सक्नुहुन्छ तपाईँहरूले।
Thank you.
सके
267 2676।
Let's see अब कसले चाहिँ गोल हाल्ने फर्स्ट भनेर।
Thank you.
Score
त्यहाँदेखिको चाहिँ म्याच झन् इन्ट्रेस्टिङ हुँदै जान्छ।
सुनेर सुनेर रहेको छ। आजको प्रतीक गुरुङ मेन रेफ्रीमा हुनुहुन्छ, centre रेफ्रीमा Nitesh Dewan assistant lineman हुनुहुन्छ, सौरभ शङ्कर फोर्थ अफिसर हुनुहुन्छ।
Let's go, let's go.
सेकेन्ड हाफको निम्ति तयारीमा जोड्नु होला। जो जति सुरुवाती क्षणदेखि थियो, तर बिचमा उहाँहरू यो इन्टरभलको कारणले गर्दा उहाँहरू हराउनु भएको थियो होला, सर्ट ब्रेक लिनुभएको थियो होला भने अब पनि जोड्नु होला। स्टार्ट भएको छ सेकेन्ड हाफको म्याच पनि। सिकुना गोल्ड कप पनि हुँदैछ, भोलिदेखि सुचारू हुँदैछ। यो जानकारी हजुरलाई हामी राखिरहेको छौँ, जसमा यहाँ सचिव हुनुहुन्छ, एससिएसएको सचिव हुनुहुन्छ नारायण गिरिज्यू। उहाँ पनि एकदमै उहाँलाई हामी सूचना दिन चाहन्छु राखिरहेको छ कि भोलिदेखिको सिकुना गोल्ड कप 19th एडिसनको सिकुना गोल्ड कप सुचारू हुँदैछ। भोलिदेखि सुरम्भ भइरहेको छ। यो कुराहरू पनि हजुरलाई जानकारी राख्छु। उल्लापाल स्कुल नजिकमा रहेको 11 साइड ग्राउन्ड हो। यहाँ पनि हजुर हेर्नु नभुल्नु होला।
कन्टेनरमा साँच्ची नै पनि हेड गरेर बल धेरै अनुभवी तरिकामा उहाँ खेल्दैछ गोलकिपरको रूपमा। पङ्कज लम्बा गान्तोक हुन सक्छ। प्रहार राम्रो सर्ट लिएको थियो। अक्षय गोलकिपर अक्षय सुब्बाले नियन्त्रणमा ल्याए, हात पारे पर्छ। एके गान्तोकले धेरै एट्याक गरिरहेको छ। गोल गोल मात्र भए तापनि आज गान्तोकको एकदम राम्रो सुरेश प्रधान। गान्तोक यहाँ मौका खोज्दै पङ्कज सेयर पनि गरेर जानु होला, यो गोल हुन सक्छ। कुशल रोय हेड गरे, बल बचाएको छ नै।
एउटा जरुरी सूचना, 2254 नम्बरको स्विफ्ट कारले त्यहाँ अलिकति बाटो छेकेको हुँदा कृपया त्यसलाई व्यवस्थित गरिदिनु होला। जानुपर्ने हुँदा यो सूचना दिइरहेको छु।
आमामामा।
2254 नम्बरको स्विफ्ट कारलाई व्यवस्थित जग्गामा राखिदिनु होला।
राम्रो क्रस लगी
Thank you.
Goal गर्ने क्रममा युजन गोलकिपर हुनुहुन्छ पङ्कज, एके गान्तोकको निम्ति पङ्कजको प्रहार। युजन लामा र पङ्कज सुब्बा दुई टिमका गोलकिपर, दुई टिमका गोलकिपर निकै निश्चय पनि मौका खोज्दै बेगन गोल गर्ने होडबाजीमा एके गान्तोक, गोल गर्ने होडबाजीमा। एरियाभित्र पङ्कज, सुरेश प्रधानको लामो क्रस, मौका बिना अवसरको सिर्जना त्यहाँ देख्न हामीले। यो हुन्छ होला मौका। मौका खोज्दै युजन लामाले स्वतन्त्र यसलाई बल नियन्त्रणमा ल्याए। राजेशमा पङ्कज एके गान्तोक लेफ्ट प्रेसर, एके गान्तोक लेफ्ट प्रेसर। धेरै क्राउडहरू हामीले देख्न पाइरहेको छ अहिले दर्शकहरूको अडियन्सको। लम्बा पुगेको छ अहिले एके गान्तोकको
र एके गान्तोकले एकदमै राम्रो जग्गामा फ्री किक पाएको छ।
के हुनेछ?
यसलाई कन्भर्ट गर्छ कि एके गान्तोकले? Let's see.
जोन लेप्चा, जोन लेप्चा, जोन लेप्चाको सेट पिस, सेट पिस हेरौँ, यो सेट पिस हेरौँ हामी। यो हुने त गोल।
लु
जोन लेप्चा, यो गोल। जोन लेप्चा, यो गोल।
अम्बो आम्बो ल
कम्प्लिट पनि हुन सक्छ।
खतरा हुँदैछ म्याच चाहिँ।
हुन्छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने फलो पनि गरिदिनु होला। यस च्यानलको एकदम यस क्यामेरामा हुनुहुन्छ सही रूपले अनुराज तामाङ, निर्मातामा पनि हुनुहुन्छ, फोटोग्राफरमा हुनुहुन्छ आज, हुनुहुन्छ आज।
आम्बो ओबे
लामाले दिएको छ। युजर लामा गोलकिपर हुनुहुन्छ। स्कोर पेनल्टी हुन्छ भन्दैछ, पेनल्टी हुने रहेछ भन्दैछ। गोल थिएन भने स्कोर 0-0 आँटेको छ। समय अहिले 4:30 जस्तो भएछ। र एक साइडबाट एक साइडबाट भगी आउँदैछ। रिबाउन्ड गर्नुपर्ने रिबाउन्ड रिबाउन्ड छैन। हजुरको चाहिँ मौसम के कस्तो छ, वेदर के कस्तो छ क्यान्सल गर्नु होला।
ओए।
मौसममा गडबडी, वेदर भगिहाले।
आज पनि फगी भएर फेरि के देख्नु।
पेमा अब आजको टिम कम्पासको निम्ति रहेको छ। कम्पासको फर्स्ट
आम्बो
रोमाञ्चक हुँदैछ भने मौसमले भने साथ दिइराखेको छैन, तर दर्शकहरूले धेरै साथ दिइरहेको छ है। आज भने पनि तिलमारे वर्ल्ड कप फाइनल हेर्नको निम्ति दर्शकहरूको भने बाक्लो उपस्थिति हामी देख्न पाएका छौँ। एक घन्टो प्रकाश दिँदै हुनुहुन्छ कुनाल जो कि यस गेममा एकदमै राम्रो खेलाडी हुनुहुन्छ, उहाँ एकदमै राम्रो स्किल्समा खेल्दै हुनुहुन्छ नै। शुभकामना दिन चाहन्छौँ अझ नै, म फेरि शुभकामना दिन चाहन्छु। एक घन्टाको निम्ति गोल हुनेवाला सम्भावना,
आम्बो
उत्कृष्ट गोलहरू सेभ गरिरहेको छ। गोल हुने सम्भावना देखिँदै तापनि एक घन्टा, किनभने एक घन्टाले लगातार प्रयास गरिरहेको छ। सेभ गरेकै हो, यो पनि सेभ हुन्छ नै होला। एक घन्टाको निम्ति युजर लामा एकदमै राम्रो अनुभवी गोलकिपर हुनुहुन्छ नि उहाँ, धेरैवटा सेभ गर्दैछ उहाँ, कतिवटा सेभहरू पक्कै हो।
आमामा।
हजुर पनि उहाँ गर्नु भएको छ, उहाँले पनि कतिवटा सेभ गरेकै नै हो। यस्तो सेभ गोलकिपर एकदमै राम्रो छ। एक घन्टाको पक्का गोल भयो भने साई लिम्बू लकी च्याम्प हुन सक्छ भने समिति तामाङ अनि अनुराग तामाङ हुनुहुन्छ, क्यामेराम्यान हुनुहुन्छ, अन्य पनि हुनुहुन्छ, सुभाष सम्पूर्ण जो चाहिँ खेललाई माया गर्नुहुन्छ, खेलप्रेमीहरू, फुटबल यो गरिमालाई बचाउनु, मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, फुटबल रुचाउनुहुन्छ होइन, उहाँहरूको निम्ति चाहिँ विशेष राम्रो हुने राख्ने हुनाले वेदर सफा भयो।
ए फ्री किक भइरहेको छ, देख्न सक्नुहुन्छ होला। अलिअलि भए पनि देख्छ। यहाँ हिर्काउने। अब लास्टमा गएको थिएन हौ। लु फुल टाइम भयो र केही देखेको छैन फगीले।
र यस फाइनल म्याचमा कुनै दलको गोल नहुनेको कारणले हामी सोझै यस फाइनल म्याचलाई टाई ब्रेकरले फलाफल गर्नेछौँ।
लु
त्यसर्थ म्याच कमिसनरलाई अनुरोध छ।
यो म्याच चाहिँ पेनल्टी सुटआउटमा सकिने रहेछ, सिन्स वेदरको कारणले गर्दाखेरि छिटो पेनल्टी सुटआउट गराउनु हुँदैछ। मान्छेहरू यस्तो छ, त्यो छ है मान्छे चाहिँ पुरै। हजुर टिम्सहरू रेडी भइसकिसक्यो पेनल्टीको लागि रेडी। लु सेभ भन्दैछ। ला रिटेक, पेनल्टी रिटेक भयो, रिटेक भयो फेरि पेनल्टी। ला फेरि येलो कार्ड पायो किपरले, दुईपल्ट लाइनदेखि बाहिर गयो भएन।
उता गर्छु म हो के अरे मेरो जोर्डनको पुकी।
ए फेरि तिनपल्ट हान्न आँटे 5 नम्बरले। आमामामामामामा।
कमिटीका सदस्यहरू सबैजनाले रेफ्रीहरूलाई थोरैसम्म राखिदिउँ। 31 38 41 नम्बरको स्विफ्ट गाडीलाई कृपया व्यवस्थित गरिदिनु होला।
तपाईँले देख्न सक्नुहुन्छ मान्छेको भिड अहिले चाहिँ। North Bengal armed police ल
Association, thank you. Confuse नहुनु होला।
High school
र अब हामी यस टुर्नामेन्टको हाइएस्ट गोल,
लु यस्तो छ
can you guess? Highest goal
अहिले चाहिँ। लो च्याम्पियन्स AK Gangtok
AK Gangtok, स्मरणमा र कर्मलाई अनि कर्मको सम्पूर्ण congratulations।
winner team.
कस्तो लाग्यो नि मलाई, भित्तामै लागेको।
चाहिँ पेनल्टी छिराएको याद छ होइन?
र विनर टिमको
स्टार्टिङमा चाहिँ यसकै देखाउनु ल। अस्ति अनुमा ठोकेको पनि यसकै देखाउनु होइन। एनिवेज, प्रयोग भ्लग्सलाई thank you so much for supporting है। हामी सबैजनालाई एकदम सबै टिम, हामीलाई मात्रै होइन, धेरैवटा टिमलाई सपोर्ट गर्दैछ डिफ्रेन्ट प्लेसेसमा गएर है।
Always, always.
हामी पनि सपोर्ट गर्छौँ। Thank you so much.
Thank you, thank you, AK Gangtok. Thank you so much. All right, everyone. So I hope you guys enjoyed the football video, football vlog. अनि लु केटा हो, बाई बाई ल, एकदम कङ्ग्रेचुलेसन्स, दामी मजा आयो। अन्त आज अब सिएम कप भेट्नुपर्छ तिमीहरूलाई, तिमीहरू खेल्दैछौ? सिएम आउँछु म सिएम भोलिदेखि आउँछु म। र त्यसरी नै अपडेट सिएम कप भोलिदेखि म खिच्नुको लागि जोरथाङ जाँदैछु। आज नै दार्जिलिङ गएर भोलिको लागि जोरथाङमा तपाईँहरूको लागि भिडियो बनाउँदैछु। So this is it for the video. Congratulations to AK Gangtok as well as North Bengal Armed Police football team. So the game was good. अलिकति वेदरले लास्टमा सपोर्ट नगरेकोले कारणले गर्दाखेरि चाहिँ त्यो के भन्छ पेनल्टी सुटआउटमा गयो यो। र तपाईँहरूले मेरो भ्लग फर्स्ट टाइम हेर्नुहुँदैछ भने सब्सक्राइब गरिराख्नु। अनि see you guys in another video. Till then stay awesome, bindaas and झकास। Next video will be CM Gold Cup first match. So yeah, let's go.